अमेरिका र इजरायलको इरानसँगको युद्ध एक महिना पुग्न लाग्दा पश्चिम एसियाको तनाव कम हुने सम्भावना देखेको छैन। यसले क्षेत्रभर व्यापक विनाश र विश्वभर गम्भीर धक्का पुर्याएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले तेहरान र अन्य इरानी सहरहरूमा संयुक्त आक्रमण सुरु गरेको थियो। हर्मुजको जल डमरूमध्ये क्षेत्रमा बढ्दो तनावले तेलको मूल्य आकाशिएको छ। विश्वका विभिन्न भागहरूमा अमेरिकाका सहरहरू समेत इरानमाथिको युद्ध अन्त्य गर्न माग गर्दै विरोध प्रदर्शनमा उत्रेका छन्। इरानमा सर्वसाधारण सहित ठूलो सङ्ख्यामा हताहत भएको छ र धेरै बासिन्दाहरूको जीवनस्तर कष्टकर बन्दै गएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्च आयुक्त भोल्कर टर्कले अमेरिकालाई इरानको एउटा प्राथमिक विद्यालयमा भएको आक्रमणको अनुसन्धान निष्कर्षमा पुर्याउन आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 61औं सत्रमा आयोजित एक जरुरी बहसमा भिडियो सन्देश मार्फत टर्कले प्राथमिक विद्यालयमा भएको बमबारीले भयानक त्रास पैदा गरेको बताउनु भएको छ। मिनाबको सेजरेह तैयबेह प्राथमिक विद्यालयमा भएको बमबारीले गहिरो त्रास जगाएको छ। इरानमा द्वन्द्व अघि बढ्दै जाँदा अमेरिका र इजरायली आक्रमणहरूले बढ्दो रूपमा घना बस्ती भएका आवासीय क्षेत्रहरूमा प्रहार गरेका छन् र नागरिक पूर्वाधारहरू नष्ट भएका छन्। मध्यपूर्व र खाडी क्षेत्रमा सैन्य तनाव खतरनाक स्तरमा पुगिरहेको छ।